हजुर मण्डली, जय मसीह। तपाईहरु जति पनि येशूमा जिउनेहरू हुनुहुन्छ, तपाईलाई एउटा सन्देश। यो सन्देश तपाईहरुले सुन्दै गर्दाखेरि भिडियोलाई, यस आवाजलाई अन्तिमसम्म सुन्नुहोस् अनि हेर्नुहोस्। यदि तपाईलाई असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्। आजको समयहरूमा के मण्डलीमा दुर्बल, कमजोरहरूलाई आज उठाउनुको सट्टामा कि गिराउने काम भइरहेको छ? यदि तपाईले मलाई सोध्नुहुन्छ भने हजुर, आजको समयमा धेरै मण्डलीमा जो गरिबी छ, जो विश्वासमा कमजोर छ, उनीहरूलाई उठाउनुको सट्टा अझै दबाइरहेको छ। तर बाइबलले त यो भन्दैन, किनकि बाइबलले त अर्को कुरा भन्दछ। यहाँ यसरी लेख्दछ रोमीको पत्रीमा 14 अध्यायको 1 मा, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर। वचनले यस्तो भन्दछ, विश्वासमा कमजोर हुनेलाई ग्रहण गर। के आजको समयमा मण्डलीहरूमा जो विश्वासमा कमजोर छ उनीहरूलाई ग्रहण गरेको छ कि खेदी पठाइरहेको छ, कि उनीहरूलाई लताइरहेको छ, कि उनीहरूलाई त्यो ठाउँमा उभाएको छैन, त्यो जुन ठाउँ दिनुपर्ने, जुन जग्गा दिनुपर्ने त्यो जग्गा दिएको छैन। आज जो विश्वासमा कमजोर छ, म तपाईँलाई फ्याट कुरा भनौँ भने आजको समयमा धेरै मण्डलीभित्र जो विश्वासमा कमजोर छ, जो गरिबी छ भने उनीहरूलाई अझै दबाइरहेको छ। हजुर, उनीहरूलाई आज सेवा सङ्गतिमा भारहरू सुम्पिँदैन, किनकि ऊ विश्वासमा कमजोर छ। धेरै जग्गामा उसलाई अहेलना गर्छ, धेरै जग्गामा उसलाई उठाउँदैन, किनकि ऊ विश्वासमा कमजोर छ। धेरै जग्गा उसलाई उठ्नु दिँदैन, किनकि उसकोमा धन सम्पत्ति छैन, ऊ गरिबी छ। हजुर, साँचो र सत्य कुरो, सत्य कुरो तितो हुन्छ। यदि तपाईँले सुन्नुहुँदैछ भने हजुर अवश्य नै यसलाई एकपल्ट गौर गर्नुहोस्। परमेश्वरको वचनले त यो भन्दछ, विश्वासमा कमजोर हुने मानिसहरूलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। तर आजको समयहरूमा जो कमजोर छ उसलाई कमजोर बनाइरहेको छ। जसले दिनु सक्छ, जसले गर्नु सक्छ, उसलाई मात्रै त्यो भार सुम्पिरहेको छ। हजुर, येशू त संसारमा ज्ञानी, बुद्धि, भयङ्करको निम्ति आउनु भएको होइन। जो बोझले दबिएको छ, जो कमजोर छ, जसले सक्दैन, उनीहरूलाई उठाउनुको लागि आएको। तर आजको समयमा धेरै मण्डलीभित्र 80% अगुवाहरूले, 50% विश्वासीहरूले, लिडर्सहरूले आज यो कुरोलाई अन्जाम दिइरहेको छ। कमजोरलाई अझै कमजोर बनाइरहेको छ। आज उसलाई कुनै भारहरू दिँदैन, न वचन बोल्ने भार दिन्छ, न लिड गर्ने भार दिन्छ, न वर्सिप गर्ने भार दिन्छ, न त प्रार्थनाको कुनै पनि भार दिन्छ। किनकि उनीहरूले भन्छ ऊ त कमजोर छ, उसले जान्दैन, हजुर उसले त के गर्यो, गल्ती गर्यो भनेर उनीहरूले अझै वञ्चित गराएको छ। यदि तपाईँले यो कुराहरू गर्नुहुँदैछ भने अवश्य नै यसको न्याय परमेश्वरबाट तपाईँले लिनुपर्छ। हजुर, परमेश्वरले लिन्छ यसको न्याय। अनि त्यस समय तपाईँले के गर्नुहुन्छ? किनकि परमेश्वरको वचन भन्छ कमजोरहरूलाई ग्रहण गर। अनि त्यसरी नै यदि तपाईँहरूले कमजोरहरूलाई ग्रहण गर्नु हुँदैन, जसले जान्दैन, जसले दिँदैन भनेर उनीहरूलाई लताउनुहुन्छ, अहेलना गर्नुहुन्छ भने नि तपाईँ संसारको कुरोमा हुनुहुन्छ। तपाईँले आफूलाई आफूलाई म भयङ्कर परमेश्वरको दास, म पास्टर, म लिडर्स, हजुर म आत्मिक क्षेत्रमा राम्रो छु भन्नु हुँदैछ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ संसारसँग हुनुहुन्छ, किनकि परमेश्वरको वचन आधारित तपाईँ हुनुहुन्न। हजुर, किनकि परमेश्वरको वचनमा कोही पनि सिद्धता छैन, तर सिद्धतापट्टि हामी गइरहेको छौँ। हजुर, अनि यसरी भन्दछ रोमीको पत्री 12 अध्यायको 2 भन्छ, यस संसारको ढाँचामा नचल। परमेश्वरले भन्छ यस संसारको ढाँचामा नचल। परमेश्वरले भन्छ दुर्बलहरूलाई ग्रहण गर, कमजोरहरूलाई, तर तपाईँले उनीहरूलाई ग्रहण गर्नु सकेको छैन। त्यो कारणले तपाईँ संसारको ढाँचामा हुनुहुन्छ। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। जबसम्म हामी कसैलाई क्षमा गर्दैनौँ, जबसम्म हामीले सबैलाई एक समान सोच्दैनौँ, जबसम्म हामीले मान्छेको बिचमा भेदभाव राख्दैनौँ भने तब मात्र हामी मनमा नयाँ पूर्ण रूपमा परिवर्तन हुन सक्छौँ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। हजुर, जबसम्म हामी नयाँ हुँदैनौँ, कोरिन्थीको पुस्तकले 5:17 पनि भन्दछ, 16 पनि भन्दछ, के भन्दछ? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ जीवन हो, पुरानो कुरो बित्दै गयो हेर नयाँ आएको छ। तपाईँ र हामी नयाँ हुनुपर्छ। मण्डलीमा तपाईँले भेदभाव नगर्नुहोस्, मण्डलीमा पक्षपात नगर्नुहोस्, मण्डलीमा दुर्बल कमजोरहरूलाई तपाईँहरू नहेप्नुहोस्, गरिबीहरूलाई नहेप्नुहोस् तपाईँहरू। तर सही परमेश्वरको आज्ञा आधार तपाईँहरूले वचनलाई पुरा गर्नुहोस् अनि त्यो आज्ञा आधारित तपाईँहरू मान्नुहोस्, तब मात्र परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुन्छ, तब मात्र तपाईँ स्वर्गको कुरामा खोजी गर्नुहुन्छ। तर मण्डली होसियार, तपाईँहरूको यो गलत कामले गर्दाखेरि आज धेरै आत्माहरू मरिरहेको छ, बहिष्कृत भइरहेको छ। त्यो कारणले होसियार, यसको न्याय दिनु नपरोस्। त्यो कारणले तपाईँहरू होसियार हुनुहुन्छ। यहाँ सबैलाई जय मसीह। तपाईँहरूलाई यो सन्देश असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।